Hello guys, welcome to my new vlog. आज पनि न्यू डे न्यू भ्लग लिएर आइरहेको छु। यतिखेर चाहिँ हामी यहाँ जोरपाटीको ठ्याक्क लाएर लामा पेट्रोल पम्प भन्नाले हुन्छ। जोरपाटीको यो पिपल बोट भन्दा नि हुन्छ। यहाँ टक्कसँग लाएर दुईजना छौँ यहाँ, हाम्रो डक्टर रोशन अनि म यहाँ छु। हाम्रो मिनेश भान्जाहरू आउँदै हुनुहुन्छ अनि गाउँबाट आउनु भएको छ मैना दिदी। टक्क लाएर उहाँसँग टक्क लाएर आज चाहिँ मिनेश भान्जाले घुम्न जाउँ भन्ने कुरा गर्नुभयो र अनि आज चाहिँ हामी यहाँ जाँदैछौँ। टक्क लाएर तिन ठाउँ जाने योजना थियो। तिन ठाउँमा लास्टमा फाइनल चाहिँ यहाँ मिनि इलामतिर भएको छ। फेरि पनि त्योसँग तेस्रो पटक हुन्छ। म चाहिँ मिनि इलाम जाँदै गरेको है। भान्जाहरूलाई वेटिङ गर्दै गरेको छौँ हामी चाहिँ। आइपुगेको छैन, कल गरेको उठाउँदैन। केटोको मोबाइल पुरै साइलेन्टमा छ क्या हो। लाएर हामी चाहिँ यहाँ वेटिङमा छौँ। यहाँ चट्टसँग लाएर ल यहाँ दिइरहेको छ यहाँ हाम्रो डक्टर रोशन। आज चाहिँ मिनि इलाममा गएर भक्कु घुम्ने होइन त हो। टक्क लाएर ट्राउट माछातिर गइन्छ कि गइँदैन?
आज भ्याइला जस्तो।
भेला जस्तो छैन होइन ट्राउट माछातिर।
12 बज्न आँटिसक्यो यहीँ। अनि
अनि यतिखेर चाहिँ त्यता पुग्नु पाएको भए चाहिँ टक्क लाएर केही हुन्थ्यो। भान्जाले ढिलो गर्यो, मिनेश भान्जाले फोन पनि उठ्दैन, पुरै कल गरेको
मेरो त यहाँबाट फर्किनु पर्ला जस्तो भइसक्यो हो नि।
फोन फेरि अर्को फोन आउनु बेला भइसक्यो होइन, फेरि आइसक्यो।
अघि फोन मैले नउठाएको मात्रै आएको।
ए के सिला तोक्रहेछ हौ। फोन आएको आएको चाहिँ डक्टर हुनु पनि लाइफमा डक्टर चाहिँ नहुनु है साथीहरू, अरू चिज हुनु होइन। डक्टर भएपछि फोन आएको आएकै गर्छ, यहाँ घुम्न पाइँदैन, के के केसहरू आइबस्छ नि त, त्यही भएर कुदेर दिइहाल्नु पऱ्यो। सुन्तला किनेर खान लागेको अब है, टक्क लाएर रोशन दाईले चाहिँ यहाँ सुन्तला किनेको छ। केटो चाहिँ अलिक परतिर गएको छ, म चाहिँ यहाँ वेट गरिरहेको छु। अब केटो र म भएर खान्छौँ। अब चाहिँ हामी यहाँ टक्कसँग लाएर पेट्रोल पम्पमै छौँ। अझै मिनेश भान्जाहरू चाहिँ आइपुग्नु भएको छैन है, कुरिरहेको छौँ। यहाँ कुरेको लगभग 20 मिनट जति भइसक्यो, आइपुगेको छैन अझै है। त्यही भएर यहाँ वेट गरिरहेको छौँ, सुन्तला खानु पर्ला भनेर एकछिन खान थालिसकेका छौँ। चक्कसँग लगाएर सुन्तला 170 रुपियाँ किलो गयो अरे सुन्तला चाहिँ। अस्ति गाउँमा चाहिँ 70 रुपियाँ किलोले बेचियो, यहाँ चाहिँ 100 रुपियाँ बढी हालेर खानु परेको छ है। गाह्रो छ पीडा पुरै। लु यो 100 जाने हालिदेऊ नि त, 100 जाने ठक्क लाएर 100 रुपियाँको हालिदेऊ नि त।
साउ पर्दैन। 100 रुपियाँको।
अँ यो 100को, यो चाहिँ 100 भने होइन। ल हाम्रो भाइको यहाँ बदाम यहाँ किनिदिनु पऱ्यो। यहाँ हाम्रो दिदी आइपुग्नु भएको छ यहाँ रोशन, यहाँ बदाम यहाँ लु
यो कति रुपियाँ जाने रे? यो कान्छा?
100, 100।
बिसको चाहिँ
100 जाने कुन यो? यो 100, यो चाहिँ ए त्यो चाहिँ 80मा दिए भइगयो नि
होइन, यो 80मा मेरो साउ दिन्छ।
भाइले आवेशमा आएर 50मा दिन्छ अनि टेन्सन न।
हो र, 50मै होइन।
ल राजु हेर्नु दिन्छ म त यहाँ।
पुरै ल त्यहाँ बदाम अब किन्नु पऱ्यो यहाँ चोकमा एकछिन।
अनि तिम्रो ऊ भएको छ कि छैन बोहनी आज?
ए थपनी पनि हो है लु ल उता
अँ भाइको यो भाइकोमा चाहिँ किन्नुपर्छ ल। यो भाइले मिलाएर दिइहाल्दो रहेछ अनि।
पक्रौँ पक्रौँ लु झ्याप ल
भयो 25
ए ल ठिक छ। के हामी चाहिँ गरेको बोहनी?
चाख्नु पनि दिने रहेछ भाइले, काइदाको रहेछ भाइ यो पुरै।
कान्छा कहिले बोहनी गरिरहेको हो?
हो, 25को पनि भयो।
के पक्र त, पैसा नचाहिने है क्या भाइलाई पुरा होइन।
ए राम्रो बोहनी भएछ ल।
ल धन्यवाद। ल
सबै बेच। तिम्रो घर कहाँ हो?
सरलाई
सार्ला।
ल आइपुग्नु भएछ हाम्रो बेल्मी पनि। अब लाग्छौँ है त, अब उतै गएर खाउँ अब बदाम।
सबै सक्छौ यो आज?
सक्छ, सक्दिनँ।
ल मजाले बेच है।
सक्छ? यति सक्दा कति रुपियाँ कमाउँछ?
एकछिन कमाउँदिनँ।
कति 2000
यो व्यापारको मत कि केही फरक हुँदैन।
हो? ल ठिक छ, ल गरिखानुपर्छ। ल मिनि इलाम उतै गएर अब भिडियो देखाउँछु है। यता दुईजना, म चाहिँ यहाँ सिङ्गल छु है। ल टक्कसँग लाएर ल यहाँ जर्सिङ पौवा आइपुगेका छौँ है। टक्कसँग लाएर तपाईँहरूलाई अब यहाँ म भिडियो बनाएर देखाउँछु है पुरै। अब तेर्सोको भिडियो तपाईँहरूलाई म यहाँ देखाउँछु अब टक्कसँग लाएर। ल भान्जा र रोशन चाहिँ अगाडि गइसकेको छ, म चाहिँ यहाँ पछि पछि आउँदैछु। यहाँ टक्कसँग लाएर अब यहाँ फेरि भिडियो बनाएर देखाउँछु है। दामी रोड छ यो चाहिँ, रोड चाहिँ बबालै छ यो, तर टर्निङ चाहिँ बबालै छ फेरि, सानो सानो टर्निङ पनि त्यस्तै छ फेरि। टक्कसँग लाएर बिस्तारै जानुपर्छ। यहाँ बेग्लैले बनाउँदैछु यहाँ भिडियो है, बिस्तारै गएर जाँदै बनाउँदैछु म। यहाँ दामी गाउँ छ यहाँ अगाडि अगाडि मिनरल वाटर भनेको मिनी टाटा निसानको है। टक्क लाएर यहाँ जाँदैछु। यहाँ यो ठाउँ चाहिँ रोड चाहिँ साह्रै दामी लाग्छ क्या मलाई, पुरै।
फुल हेलमेट किनेर अगाडि राख्नु पर्ने भइरहेको छ गोप्रो चाहिँ टक्कसँग लाएर। ल दामी गाउँहरू भर्खर भर्खर रोपेको रहेछ। तोरीको बारी फुलेको बेला चाहिँ फेरि दामी हुन्छ यो ठाउँ चाहिँ। टक्कसँग लाएर ल टक्क लाएर यहाँ जाँदैछु म चाहिँ यसरी है। लु यहाँ बिस्तारै जाँदैछु, केटाहरू चाहिँ अगाडि गइसकेको छ। के लागेछ यो लाएर। ल भिडियोलाई फेरि क्लोज गर्छु म है।
त्यो सान्त्वना हुन्छ नि त उसलाई नि, के भए त आउँछ लिन्छ भन्ने भयो नि त।
बाइकले चाहिँ धोका दिएला जस्तो छ, दुःख दिएला जस्तो छ यहाँ होइन।
अब हेलमेट लिनु आउँदा पनि कसैले लिन्छ होइन नि त।
टक्क लाएर ल हिँड्नु ल लु टक्क टक्कसँग होइन। ड्युटीबाट फोन आउने बेला आइसक्यो होला रोशन राईको फेरि।
अघि आएको अब आएको।
पुरै फोन आइहाल्यो नि, म तारावीरमा चाहिँ दिइहाल्ने होइन।
ड्युटी सक्यो होइन आजको?
इलाम पुगेको छ भन्नु नहुने। टक्क लाएर हामी जाँदैछौँ ल। भान्जा हाम्रो त तेस्रो पटक पो दिएछ होइन, भान्जासँग मात्रै जुरेको रहेछ यहाँ इलाम आउनु चाहिँ फेरि।
तेस्रो पटक भयो।
पुरै रोशनसँग दोस्रो पटक, भान्जासँग तेस्रो पटक जाँदैछ यहाँ। हाम्रो दिदी र पछाडि भान्जी पहिलो पटक टप्प लाएर जाँदैछ हामी यहाँ। सुन्तला बदाम खाँदै चक्कसँग लाएर। यो चाहिँ काठमाडौँदेखि ल्याएको सुन्तला हो। यहाँ चाहिँ महँगो रहेछ, काठमाडौँमा सस्तो रहेछ बरु। सँग लाएर ल बदाम यहाँ खाँदै, खाएर बस्ने फुर्सद छैन, बसेर खाने फुर्सद छैन
त्यो बदाम खाउँ। फुर्सद भन्दा मलाई बडो टेन्सन भइरहेको छ।
हो। बाइकले जर्सिङ पौवा पुगे त फेरि त्यहाँबाट उता त हिँडिरह्यो होइन। तेर्सो र ओह्रालो चाहिँ कुद्ने रहेछ नि फेरि।
त्यो तेर्सो पनि खासै मान्दैन, गियर बटाएर मात्रै हो। गियर लगाएर घुमाउनु चाहिँ हो, नत्र त उकालो त अहिले त देख्को त पहिल्यै सरिहाल्छ, बिचरा रिस उठ्यो।
अस्ति
बुलेटले तान्नुपर्ने पो हुन्छ त नत्र।
छुटीले मात्छ भाइ, छुटीले मात्छ, मात्नेवाला कि नमात्नेवाला हो? छुटी मात्नेवाला कि नमात्नेवाला?
खै फ्रुटी त देख्दिनँ,
त्यो त मिल्दैन नि। यहाँ सुन्नु न, जान्छ हामी भरे फर्किन्छौँ कि तलतिर गएर एउटा मात्नेवाला छुट्टी ल्याइराख ल है।
नप्प लाएर ल पानी फ्रुटी रहेछ।
हँ
अहिले भरे आउँदा
नखाने नखाने नानी।
त्यो गुलियो कि तितो हुन्छ? गुलियो त
पार्किङ चाहिँ यहीँसम्म मात्रै हो गाईहरू। मान्छेहरू चाहिँ आउँदो रहेछन् जे होस् आएर। हेट एकछिन पनि हिँड्न नसकिने रहेछ, सास बढेर पुरै।
आधा सास गइसक्यो त।
ल टक्कसँग लाएर यहाँ
बेला बिदा भएर गएपछि अनि यो चिया बगान पाइलो टेकेको छैन काम गर्नलाई।
पोहोरको साल दसैँ बेला, दसैँ पछाडि आएको थियौँ हामी।
दसैँको बेलामा छोडेपछि अनि अब अहिले छोडा छोडै भयो क्या।
पुरै धेरै भएछ छोडेको, गर्न छोडेको। झारपात नउखालेर।
यो गरे भए त कति राम्रो हुन्थ्यो नि, फोटो खिच्नलाई
ल हाम्रो
नगोडेर नकाटेर
हेर्नलाई राम्रो हुन्थ्यो नि।
हाम्रो दिदीलाई नजिकको इलाम ल्याइपुऱ्याएको छौँ यहाँ है।
कति राम्रो रहेछ है।
पुरै लाएर इलाम बजार।
गोडेको भए काटेको भए कति राम्रो हुने।
यो माथि झन् राम्रो छ। पुरै आज चाहिँ हिमाल देखिएन छ क्या, धुम्म दिन भएर।
बाइकमा कि गाडीमा आउनुभयो?
त्यो बाइकमा।
बाइकमा
बाइक त्यो
कति माथिसम्म रहेछ।
कोही रोही हुन्छ, कोही बुढाखाडा हुन्छ, सबैले साउत भन्ने हुन्छ।
कति कति रोपनीमा यो सरसर रोपनी हो?
1600, 1600 रोपनी, 480 रोपनी उसले ल्याएछ, अरू भाडामा
ए
पुरा कृपया हामीलाई चिया बगान सफा राख्न मद्दत गर्नुहोस् भन्नु रहेछ त्यहाँ।
भने त्योमा यहाँ मैले थुप्राएर उहाँ आजको थुप्राएको त्यति भयो ती यहाँतिर।
शनिबार चाहिँ अलिक भिड हुन्छ होला यहाँ।
शनिबारदेखिको बल्ल 2 दिन 3 दिन डढाइसक्यो।
पुरै भिडभाड आइबस्दो रहेछ मान्छेहरू। लु हामी चाहिँ अब मासतिर लाग्छौँ है साथीहरू, टक्कसँग लाएर।
अस्ति बेलुका डढाएर गएको, अब आज।
एकचोटि आएपछि मान्छेहरू चाहिँ वाक्क हुन्छन्, हामी चाहिँ फेरि आइराख्नु मन लाग्छ होइन।
हामी अलिक
पुरै हामी चाहिँ रजक पऱ्यो नि त, कति अल्गो अल्गो भएछ है।
इलाम नगरी यहाँ चाहिँ जाउँ भन्ने कुरा हो।
पुरै कडक सिंह रहेछ नि त, झन् खत्तम भइसकेको छ बाटो। लु आउनु है दिदी, दिदीलाई घुमाउनु ल्याएको, सहर घुमाउनु पर्ने पहाडै ल्याइयो होइन।
पहाडै ल्याइयो बनमारा गाडीभित्र म एकदम टकटक बस्ने शर्मा आँटे
बनमारा घारीभित्र बनमारा बनमारा देख्नु भएको थिएन होला दिदीले, गाउँमा बनमारै हारी ल्याइ पुऱ्यायौँ।
बनमारै गाडीमै।
हट्ट लाएर। तर जे भने पनि गाउँमा बस्नेलाई त गाउँमै डुल्नु मन लाग्छ। पुरै गइरहेका छौँ यहाँ। चिया चाहिँ यो बाटो बाटोको चाहिँ टिपेर धुट्टो बनाएर रहेछ। कता जाने
हामी पछि फेरि आउँछौँ।
हो? ल म नि जानु पऱ्यो सुगा हान्नु, जस्तो लाएर जाउँ। यता
यो लैजाऊ त, हेर्नु उता हिँड्दै गर, बाहिर गएर आउँछौँ। यो हेर्नु लैजाऊ ल,
उता गएर फोटो हान्दै गर्नु। लु ल, ए टन्न रहेछ मान्छेहरू। अब त आउनु छोड्यो होला भने त अझै चस्सो लाएर ल ठ्याक्क लाएर इलाम जानु नसक्नेहरूलाई चाहिँ यहाँ आएर चियाबारीमा घुम्नको लागि चाहिँ एकदम सही ठाउँ छ।
जाउँ
लु जाउँ, माथि रहेछन् है पुरा टिकटकरहरू र होइन। ओ ल ल ल जाउँ ओसन राई पुरै पोहोरको भन्दा धेर घारी भएछ है। यो उता त होचै थियो पोहोरको साल त। ल भक्कु मान्छेहरू आउँदो रहेछन् ल है, जस्तो लगाएर शनिबार चाहिँ झन् रमाइलो हुन्छ जस्तो लाग्यो मलाई। यहाँ पुरै पानी पनि रहेछ यहाँ पुरै। यो एरिया चिया बगानको मेन ठाउँ चाहिँ यता हो फेरि है। टक्कसँग लाएर धेरै अल्गो अल्गो भइसकेको रहेछ, बनमराले पुरै ढाकिसकेको रहेछ। फर्स्टचोटि आउँदा त अलिक होचै थियो, अहिले त पुरै घारी भइसकेको रहेछ यहाँ है। पुरै आमामा अल्गो अल्गो भइसकेको रहेछ त हौ हामीभन्दा। पुरै होचो थियो पहिला, साह्रै अल्गो भएछ कटिङ नगरेर। पुरै ल हजुर हजुर भ्लग है ल है ल स्वागत छ मिनि इलाममा मेरो भ्लगमा होइन।
हेलो ब्लग हो क्या? हेलो हेलो हेलो, हामी पनि घुम्न आएको हजुर।
ल ल घुमिसक्नुभयो तपाईँहरू, ल ठिक छ।
हजुर दाइ,
ल हामी चाहिँ यहाँ घुम्दैछौँ अब। यो ढुङ्गा चाहिँ फेरि भाइरल ढुङ्गा हो पुरै। एउटा डान्स हानेको थियौँ हामीले यहाँ आएर पुरै होइन, डान्स त्यतिखेर होइन बढी झ्याप्प लाएर लु फोटो खिचौँ अब पर गएर आउनु है दिदी।
एउटा मात्रै डानस, त्यहाँदेखि बढी होइन। ल
ल लाएर तर चिया बगान चाहिँ बनमराले ढाकिसकेको रहेछ पुरै। चियाबारी बनमरा घारी भइसकेको रहेछ पुरै।
चियाबारी बनमारा गाडी भन्।
त्यही भइसकेको रहेछ। हिमाल आज धुम्म भएकोले गर्दा हिमाल चाहिँ नदेखिने रहेछ। यहाँ चट्ट लाएर रुमालले बाँधेर फोटो खिचेका थियौँ, ग्रुपिङ फोटो पुरै भाइरल भाइरल है यो चियाबारी चाहिँ। लाएर यहाँ फोटो सेसन हुँदैछ। फोटो सेसन अब कार्यक्रम चाहिँ सिद्धाइसक्यौँ हामीले यहाँ पुरै टक्कसँग लाएर यो मिनि इलामको चियाबारीमा पुरै मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ है अझै पनि। म त आउनु छोड्यो होला भनेको त है पुरै। यहाँ देख्न सकिन्छ रहेछ हौ पुरै।
हामी त फोटो अरू पनि रहेछ नि त, खोजौँ न।
ल
यतापट्टि राम्रो आउँछ हौ दाजु।
लु अब चाहिँ हामी यहाँ जाँदैछौँ यहाँ है पुरै।
ढिला भयो।
ल गाइजहरू हामी चाहिँ अब यहाँ अब ट्राउट माछातिर जान्छौँ होला है। यहाँ जोखना हेर्दैछौँ पुरै, अरूभन्दा पनि गाम्नु बाँकी छ यहाँ पुरै।
गाउनु बाँकी छ भने।
जाँदैछौँ चट्टसँग लाएर पुरै।
फोन लियो तिमीले?
ल यो ढुङ्गामाथि हान्नुपर्छ ल सेल्फी नि सबैजनाको पुरै चप्प लाएर। तगडा पो आउँछ त्यो ढुङ्गामाथि त फेरि।
आज एउटा ढुङ्गामा
लु पुरै। ल अब झऱ्यौँ यो ओह्रालो चट्टसँग लाएर। अब चाहिँ यहाँ ट्राउट माछा खानु चाहिँ मिठो हुन्छ होला, तर भरे बाइकले पो दुःख दियो भने पो के गर्छ है बाइकले चाहिँ गाइजहरू।
बाइक
रै टक्क लाएर
यहाँ पानी खाउँ त, पानी खाउँ।
पानी खाने हो। तल जाउँ, तल हेलमेट राखेकोमा, रोशनको हेलमेट राख टक्क लाएर।
त्यो ढ्याक्क पानी किन्नु हुनु के छ?
यसो किन्दै जस्तो गरौँ होइन घुमेर। तर यहाँ चाहिँ यो खासमा के बनाउनु लगाएर यहाँ ठक्क लाएर बाटो भत्किएर रहेछ। त्यो हामी चाहिँ पारी पार्क गरेर आएको छौँ यहाँ है। अन्त डेन्जर बनेको रहेछ यहाँ, भ्वाङ परेको जस्तो छ यो रोड भ्वाङ परेको जस्तो छ होइन। त्यही भएर यहाँ व्यवस्थित गर्नु लागेको जस्तो छ, अब खतरा खतरै बनाउनु लागेको जस्तो छ यहाँ। तल्लोमा जाउँ कि टक्क लाएर लु यस्तो रहेछ पानी यहाँ है, पुरै चिसो पानीमा हुन्छ ट्राउट माछा चाहिँ टक्क लाएर। ल हामी चाहिँ पोहोरको साल चाहिँ यस्तो माथिल्लोमा गएको थियौँ, यसपालि चाहिँ तल्लोमा जान्छौँ टक्क लाएर। ट्राउट फार्म यहाँ मिनि इलाम भ्यू रिसोर्ट। हामी चाहिँ यहाँ अब तल्लोमा जान्छौँ है। माथिल्लोमा चाहिँ लास्टै भिड रहेछ, फेरि हतार भइरहेछ हामीलाई चाहिँ छिटो गरेर जानुपर्ने छ। त्यही भएर ल गाइजहरू अब तपाईँहरूलाई ट्राउट माछा खाएको भिडियो देखाउने नै छौँ। अहिलेलाई चाहिँ त्यो अहिलेको भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनलाई मस्त बनाउनुहोस्। अब अर्को भिडियो चाहिँ ट्राउट माछा खाएको भिडियोमा भेटौँला। यता बाई।